नमस्कार, इजलास छड्केमा यहाँलाई स्वागत छ। हामी यति बेला यो खुमलटार स्थित बाली विज्ञान महाशाखामा आइपुगेका छौँ। यो असारको महिना रोपाई भइरहेको छ र असार 15 पनि सकिसकेको छ। देशभर कति रोपाई भयो र कति रोपाई हुन अझै बाँकी छ। कृषकको गुनासो धेरै छ। बिउ नपाएको, मल नपाएको लगायतका विभिन्न समस्याहरू कृषकले गरिरहँदा हामी आजको इजलास छड्के बाली विज्ञान महाशाखामा आइपुगेका छौँ। यहाँको अवस्था र के के नयाँ बिउको उत्पादन भएको छ र कृषकले कति धान रोपाई गरे त्यो पनि जानकारी लिनेछौँ। आउनुहोस्, भित्रै जाउँ। हामी अर्को कार्यालयतिर जान्छौँ, बाली विज्ञान महाशाखा। सर आउन सक्छु? सर नमस्कार, आराम हुनुहुन्छ?
ठिक छ सर।
यहाँ यो महाशाखाबाट के काम हुन्छ?
यो महाशाखाबाट चाहिँ हामीले खास गरी यो बाली सम्बन्धीको अनुसन्धानदेखि उत्पादनहरू, बिउ उत्पादन वितरण गर्ने कामहरू हाम्रो हुन्छ।
हजुर,
त्यसपछि अनि हाम्रो यहाँ कृषि वनस्पति महाशाखा भन्ने अर्को शाखा पनि छ। त्यो रिलिज चाहिँ उहाँले गर्नुहुन्छ धानहरू चाहिँ, हामीले चाहिँ त्यसको चाहिँ त्यो रिलिज पछि आएकोहरूलाई हामीले गर्ने हो।
राजकुमार घिमिरे प्राविधिक भनिएको छ। हामी यहाँ देखिरहेका छैनौँ, टोपी चाहिँ देखिरहेका छौँ तर मान्छे देखिरहेका छैनौँ। ताला लगाइएको छ। यो कक्ष पनि खाली छ। नागरिक बडापत्र यहाँ राखिएको छ। अलिकति यो सर्वसाधारणले देख्ने ठाउँमा अथवा सेवाग्राहीले देख्ने ठाउँमा यो राखिनुपर्ने पुस्तकालय भनिएको छ। पुस्तकालयमा हामी मान्छे देखिरहेका छैनौँ। यहाँ टेबल कुर्सी राखिएको छ तर मान्छे हामीले देखेनौँ। नमस्ते, को हुनुहुन्छ?
म्याम सर भर्खर निस्कनु।
रेणुका श्रेष्ठ, प्रमुख बाली विज्ञ भनिएको छ। कहाँ छ मिटिङ? हजुर,
म्यामहरूले चाहिँ आज त्यो समिट होटलमा हाम्रो सेट भिजनको मिटिङ चाहिँ बिहानदेखि बिहान 8 बजीदेखि बेलुका 5:15सम्म छ समिट होटलमा।
ए हजुर, ए अनि यताको सरहरू पनि हजुर,
यता चाहिँ हाम्रो यो लाइब्रेरी हो होइन, यसमा खास हुनुहुन्न। म्याम चाहिँ हाम्रो उहीँ हुनुहुन्छ र चिफ साहब चाहिँ आज बिहान, आज र भोलि 3 र 4 सिट भिजनको मिटिङ छ।
ए हजुर।
बिहान 8:15देखि बेलुकी 7 बजीसम्म, 5, 5:15 बजीसम्म छ समिट होटलमा।
अनि यो कार्यालय यति नै हो सर कि उता उता उता?
उता अर्को भवन पनि छ।
ए, हामी बाली विज्ञान महाशाखा अन्तर्गतको यो कोसे बाली युनिटमा आइपुगेका छौँ र हामी भित्रतर्फ जान्छौँ जहाँ रेशमा नेउपाने वरिष्ठ वैज्ञानिक। यहाँबाट के काम हुन्छ?
यहाँबाट हामी कोसेबाली अन्तर्गतको भनौँ न, एग्रोनोमिकल ट्रायल अन्तर्गत हाम्रो अब यो बर्खामा भनौँ न, समरमा हाम्रो भटमासको अनि विन्टरमा हाम्रो मुसुरोको, धान, गहुँ, मकै त अब बाली विज्ञानमा शाखा अन्तर्गतै भयो होइन, कोदोको भयो अनि जुनेलोको छ।
हजुर, हजुर, यहाँबाट चाहिँ भटमासको
भटमास, मुसुरो अब जे पनि आइलाग्छ।
पङ्कज गेवाली प्राविधिक अधिकृत हुनुहुन्छ।
ए
एउटा यो पनि बनाइराख्नु भएको छ, के को लागि?
ए यो के को लागि भन्दाखेरि यो चाहिँ मसुरोको जुन हामीले हार्भेस्ट सक्यौँ नि, अनि त्यसपछि त्यसको डाटा कलेक्सन गरेर अनि त्यसपछि त्यो जुन हामीले एउटा डाटा प्यारामिटर लिन्छौँ त्यसमा चाहिँ 1000 ग्रेन वेट भन्छ कि 1000 दानाको के अरे तौल चाहिँ कति आयो भनेर, अनि यसलाई चाहिँ विश्लेषण गरेर अनि विभिन्न किसिमको एउटा फिल्ड परीक्षण गर्छौँ।
हजुर,
अनि त्यो परीक्षणको नतिजाको लागि यो हामीले डाटाको लागि
त्यस्तो यहाँबाट बिउका लागि कति वेटवाला आयो अथवा कति उत्पादकमा गुणस्तरीयता छ त्यो मापन हुन्छ?
होइन, बिउको लागि बिउको गुणस्तर मापन गर्ने काम चाहिँ यहाँ हाम्रो बिउ विज्ञान महाशाखा, बिउ विज्ञान तथा प्रविधि महाशाखाबाट हुन्छ। अनि यहाँ हामीले चाहिँ त्यो हामीले स्याम्पलहरू टेस्ट गर्न चाहिँ बिउहरूको त्यहीँ पठाउँछौँ। अनि अर्को चाहिँ अर्को निकाय छ एसक्युसिसी भन्ने हरिहर भवनमा, त्यहाँबाट हुन्छ।
तपाईँले यहाँ त बनाउनु भयो होइन, यो कृषकसम्म पुग्छ यस्तो, यति राख्नुपर्छ, यति बनाउनुपर्छ भन्ने?
त्यसैकै लागि गरेकै यही हो।
सोनी कुमारी दास प्राविधिक अधिकृत, यो कार्यकक्षबाट चाहिँ के हुन्छ?
अब हामीले यहाँ फिल्डमा रिसर्च गऱ्यो, अब यहाँ हाम्रो डाटा इन्ट्री हुन्छ अनि एनालाइसिस गऱ्यो, त्यसपछि अब कस्तो के रिजल्ट आयो भनेर अब यो 2-3 वर्ष गरिन्छ, त्यसपछि किसानकोमा फिल्डमा लगिन्छ। त्यसरी
तपाईँहरू आफै लिनुहुन्छ कि अथवा अरू कोही प्राविधिकहरू जानुहुन्छ, के हुन्छ?
अब हामी आफै पनि जान्छौँ फिल्डमा, अनि अरू प्राविधिक पनि हाम्रो टेक्निकल
र जस्तो 2-3 वर्ष भन्नुभयो, अनुसन्धान गर्न 2-3 वर्ष लाग्छ।
लाग्छ, कम्तीमा 2 इयर्सको डाटा चाहिँ हुनुपर्छ।
बाली विज्ञान महाशाखा अन्तर्गतको यो अर्को भवनमा आइपुगेका छौँ। खास गरी यहाँबाट के हुन्छ यो कार्यालयमा?
म चाहिँ अब खास बाली विज्ञ भन्छ, एग्रोनोमिस्ट होइन। एग्रोनोमिस्ट हाम्रो आफ्नो विषय हुन्छ। मैले चाहिँ खास झारपात व्यवस्थापन विषयमा चाहिँ म काम गर्छु।
झारपात नियन्त्रणका लागि कृषकसम्म तपाईँहरू पुग्नु भएन कि अथवा कृषकलाई सचेतना दिन सक्नु भएन कि, त्यो दोष त सरहरूलाई आउँछ नि।
यस्तो हुन्छ कि हाम्रो अब हामी चाहिँ अनुसन्धानमा काम गर्ने मान्छे, अनुसन्धानमा काम गरेर हामी के न के नतिजा निकाल्छौँ। निकालेको नतिजा चाहिँ हामीले कृषि प्रसारलाई दिन्छौँ या त कोही केही समूह सहकारीलाई या त कोही ग्रुप किसानहरूलाई दिने हो। हामीले सबै किसानलाई पुग्न सक्दैनौँ। दिएको किसानले या त कृषि प्रसारले अब किसानकोमा लानुपर्ने हो, कृषि प्रसार थ्रुबाट या त सेवा केन्द्रबाट। अहिले बिचमा के अलिक संरचना बिग्रेको हुनसक्छ, तर बिचमा पनि यो झारपात भनेको चाहिँ अलिकति टेक्निकल हुन्छ। यो प्रयोग गर्नुहोस् भन्दा भन्दै पनि त्यो प्रयोग गर्न जानेन भने हुँदैन। त्यो भएर नगरेको होइन, गरिरहेको छौँ। सायद अब चाहिँ के अलिकति होला कि, तर समस्या भनेको झारपात व्यवस्थापनको फिल्डमा गएर स्प्रे गर्नेमा चाहिँ अप्ठ्यारो छ।
जस्तो किसानहरूले अहिले त धान बाली लगाउने बेला पनि भएको छ, कतिले लगाइसके कतिले लगाउँदैछन्। यो झारपातले उत्पादनमा कतिको असर पर्छ?
हेर्नुहोस्, झारपातले खास गरेर अहिलेको बालीहरू पनि मकै र धान छ विशेष गरेर अहिले होइन। धानमा पनि अब राम्रोसँग झारपात व्यवस्थापन गर्न सकिएन भने, अब गर्दै गरिएन व्यवस्थापन, एकचोटि पनि गोडिएन या त कुनै पनि झारपात विषादी प्रयोग गरिएन भने यसले अवस्था हेरेर गर्छ, कुन खालको अवस्था छ। कहिले कहिले त अब 70-80% पनि यसले पुरै उत्पादन घटाउँछ, पुरै सखावै बनाउँछ। अब कहिले एकचोटि गोड्न सक्यो भने 50% पनि घटाउन सक्छ। त्यो चाहिँ अवस्था हेरेर चाहिँ यस धेरै नै यसले नोक्सान चाहिँ बेहोराउँछ।
भीमसेन चौलागाई सरलाई म थोरै डिस्टर्ब गरेँ।
भन्नु त।
जो यो क्षेत्रबाट के हुन्छ सर, यो कोठा हो?
अब यो कोठाबाट भन्नु मतलब हामी चाहिँ बाली विज्ञान महाशाखा हो यो। अनि हामी चाहिँ बाली सम्बन्धी अनुसन्धानहरू गर्छौँ। प्रायः चाहिँ तपाईँको मध्य पहाडलाई हुने भनेको हाम्रो पूर्वदेखि पश्चिमसम्मलाई ती सम्बन्धी चाहिँ हामीले विभिन्न बालीका अनुसन्धानहरू गर्छौँ।
जस्तो अनुसन्धान गर्दै गर्दा सरलाई मैले जस्तो त्यो उत्पादन अलिकति बढ्दै गएको छ कि घट्दै गएको छ, बढ्दै गएको छ भन्ने पनि भनिन्छ, घट्दै गएको छ भनिन्छ होइन, खास यो घट्नुको कारण चाहिँ के छ?
अब यस्तो छ सर, तपाईँको घट्नुमा चाहिँ हाम्रो मूलत एउटा सिँचाइको समस्या छ हाम्रो है। अनि अर्को भनेको चाहिँ हाम्रो जुन रासायनिक मल हामीले धेरै प्रयोग गर्न थाल्यौँ है। हाम्रो चाहिँ यो जुन गोठे मल भन्छौँ नि हामीले, त्यो चाहिँ अलि कम प्रयोग हुन थालेछ, किनभने हामी चाहिँ गाईबस्तु कम पाल्न थालेछौँ होइन। त्योले गर्दा चाहिँ हाम्रो माटोको उर्वरा शक्ति चाहिँ ह्रास भइरहेछ होइन। अनि अर्को भनेको चाहिँ हाम्रो अब व्यवस्थापन पनि अलिकति हुन सकिरहेको छैन, किनभने हामी चाहिँ कृषि पेसाबाट त्यति आकर्षित छैनौँ होइन। कृषि पेसा भनेको चाहिँ अलिकति प्रायोरिटीमा पर्दैन भनौँ न है। त्यो भएर पनि अलिकति
हामी त कृषि प्रधान देशका नागरिक हौँ।
अब नागरिक मात्र भयौँ सर। अब तपाईँहरू त अब जर्नलिस्ट हुनुहुन्छ, तपाईँहरू त हामीभन्दा धेरै जानकार हुनुहुन्छ होला। तपाईँले चाहिँ सेक्टर वाइज बजेट हेर्नुहोस्, हाम्रो कृषिलाई कति बजेट दिएको छ सरकारले, अब अरू अरू चाहिँ सेक्टरहरूलाई कति बजेट छ, त्यसबाटै सरकारले चाहिँ हामीलाई कुन लेभलमा राखेर ट्रिट गरेछ भन्ने कुरो त्यसबाट नै झल्किन्छ क्या। बजेट कुन चाहिँ सेक्टरमा कति बजेट दिएछ त्यो अनुसार पनि जति तपाईँले रिटर्न के अरे जति तपाईँले इनपुट दिनुहुन्छ त्यति नै आउटपुटको एक्सपेक्ट गरिन्छ भने होइन र।
यो के के को बिउ हो सर यो?
यो त हाम्रो परीक्षणको चाहिँ गहुँ हो।
हजुर,
यो चाहिँ अब काउन्ट गरेर जोख्नको लागि तयार गरेर राखिएको।
जोख्नका लागि होइन।
हजुर,
यो एउटा प्याकेटमा कति हुन्छ यसमा?
यसमा सर यो चाहिँ अहिले काउन्ट गर्नु बाँकी छ। यो चाहिँ अलिक धेरै छ।
हजुर,
यो चाहिँ 1000 दाना छ।
यो 1000 दाना।
हजुर, यो 1000 दाना यहाँ गनेर राखेको। अनि त्यसपछि
यो 1000 दाना लिएर कहाँ कहाँ जानुहुन्छ तपाईँ?
कहीँ जाँदैन, हामी यहीँ नै जोख्छौँ डाटाको लागि, 1000 दानाको वेट कति हुन्छ भनेर जोख्नको लागि।
हजुर
यसको सबै सिरियल नम्बर कति हो, त्यसपछि कसले कलेक्सन गर्यो, कुन सालको हो, यसरी बनाएर हामी राख्छौँ कि।
हजुर,
अनि त्यो अनुसार नयाँ कतिपय आउँदा नचिनेको भयो भने उनीहरूसँगै जान्छौँ।
यो कुन झार हो यो?
यो चाहिँ पिरे, अनि यो चाहिँ हरेक सालको यो पुरानो भयो नि, जुरुम जुरुम भयो, यो चाहिँ फेरि ल्याएर हामीले फिल्डको त्यस बेला नै यो चाहिँ विन्टरको हो।
ए
विन्टरको चाहिँ फेरि नयाँ फेर्छौँ।
कृषकहरूले यति बेला धान रोप्ने सिजन पनि छ, कतिले रोपिसक्नु भएको छ, कतिले रोप्दै हुनुहुन्छ। झारको विषयमा के भइरहेको छ, कसरी परीक्षण भइरहेको छ र उत्पादनमा कसरी बढुवा दिन सकिन्छ, उत्पादन किन घटिरहेको छ भन्ने विषयमा पनि हामीले विभिन्न कोठामा गएर विभिन्न विभागमा गएर जानकारी गरायौँ। आजलाई इजलास छड्के यति नै। भोलि नयाँ विषयवस्तु र तपाईँले सेवा लिने र सेवा दिने कार्यालयमा उपस्थित हुनेछौँ। आजका लागि भने बिदा दिनुहोस्। नमस्ते।